सला बगेको गङ्गागी पिजडाको चरी जस्तै हुँदो रहेछ परदेशीको जिन्दगी। हुँदो रहेछ परदेशीको जिन्दगी।
नमस्ते, स्वागत छ नेपाल ई न्युजमा। म लोकेन्द्र शाही। आदरणीय दर्शकवृन्द, आज नेपाल ई न्युजमा नेपालका लागि नेपाली भारत अभियानका समर्थकको साथमा उपस्थित भएको छु। यति बेला तपाईँले स्क्रिनमा देखिसक्नु भएको होला, कतिपय दर्शक श्रोताले चिनिसक्नु भएको होला त कतिपयलाई नयाँ पनि हुनुहुन्छ होला। केही छैन, नयाँ दर्शक श्रोताको लागि हामी उहाँको परिचय त दिँदै नै छौँ। त्योभन्दा पहिला तपाईँलाई एक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाली न्युज देशबाट हेर्दै हुनुहुन्छ या त विदेशबाट हेर्दै हुनुहुन्छ, मेची महाकाली हिमाल पहाड तराई मधेस जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया गरिदिनुहोला अनि सँगै रहेको बेल आइकन पनि दबाइदिनुहोला, किनभने हाम्रा हरेक नोटिफिकेसन, हरेक नयाँ अपडेट तपाईँसम्म पहिला पुग्नेछन्। त्यसैले आदरणीय दर्शकवृन्द, ढिला नगरी हामी आजका सामाजिक अभियन्तासँग परिचय लिन गइरहेका छौँ। स्वागत छ नेपाल न्युजमा।
धन्यवाद।
अनि यति बेला देश तथा विदेशबाट हेरिरहने दर्शक श्रोताको लागि तपाईँको परिचय दिनुपर्दा?
मेरो नाम वीरेन्द्र बहादुर शाह हो। मेरो घर नेपालमा अछाम जिल्लामा पर्छ र हाल म महाराष्ट्र पुनामा लामो समयदेखि रोजीरोटीको सिलसिलामा फ्यामिलीसँगै बसिरहेको छु।
हजुर, अछामका वीरेन्द्र शाही भारतमा सपरिवार सहित बसिरहनु भएको छ अनि नेपाल न्युजसँग आज भेट भएको छ। के गर्दै हुनुहुन्छ भारतमा? तपाईँको दिन कसरी बिताइरहनु भएको छ?
भारतको ठाउँमा आफ्नो रोजीरोटीको लागि जसमा मैले एउटा रहर नभएर बाध्यताले नै यो ठाउँमा छिरेको हो र आफ्नो रोजीरोटी चलाउनको लागि काम त गर्न नै पर्यो। त्यसरी पनि मैले एउटा आफ्नो सेक्युरिटी गार्डमा र केही ओभर टाइम गरेर यसरी नै मैले आफ्नो गुजारा चलाइरहेको छु।
परिवार सबै फ्यामिली सहित भारतमा बस्छु भन्नुभएको छ। को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
मेरो मिसेस र दुईटा छोरीहरू छन्। र छोरीहरू यतै नै अहिले पढाइको सिलसिलामा यतै बसिरहेको छन्। हजुर।
हजुर, भारतमा एकदमै मेहनत गर्छु, सिक्युरिटीमा काम गर्छु भन्नुभएको छ। कस्तो छ गाह्रो, अप्ठ्यारो अर्काको देशमा काम गर्दा तपाईँले कति फरक पाउनुभयो? आफ्नो देशमा काम गर्दा र अर्काको देशमा काम गर्दा कस्तो फरक अनुभव पाइरहनु भएको छ?
फरक त यस्तो हो, यो हाम्रो रहर नभएर एउटा बाध्यता हो। आफ्नो देशमा रोजगार सिर्जना नहुन सक्दा र आफ्नो ठाउँमा रोजगार नपाउँदा जुन हामी बाध्यतामा यो ठाउँमा छिर्नुको पीडा त बेग्लै नै छ, तर पनि आफ्नो पेट पाल्न र गुजारा गर्नको लागि त गर्नु नै पर्यो र जुनसुकै काम पनि अरूको गर्दाखेरि त्यति सहज त हुँदैन, किनकि हामीले अरूको आदेशलाई फलो गर्दै र जिम्मेदारी पुरा गर्नुपर्ने हुन्छ। त्यसले पनि गाह्रो र कठिन त हुन्छ नै।
हजुर, वीरेन्द्र शाही जस्ता लाखौँ युवाहरू विदेशिनु भएको छ। यी लाखौँ युवाहरूलाई आफ्नो देशमा कहिले रोजगारी मिल्ला त, केही त्यस्तो सम्भावना छ?
त्यसो हो, त्यसको लागि हामी अहिले नेपालको लागि नेपाली अभियानमा यो विदेशको ठाउँबाट पनि आफ्नो अमूल्य समयलाई दिएर भ्रष्टाचारको विरुद्धमा हामी लागिरहेका छौँ। किनभने आफ्नो ठाउँमा रोजगार सिर्जना गर्नको लागि त सबैभन्दा पहिला भ्रष्टाचारको अन्त्य हुनुपर्छ र त्यसपछि देश विकास हुनुपर्छ। त्यसपछि मात्र हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ र आफ्नो देशमा केही रोजगारको सिर्जना भइसकेपछि केही आश र भरोसा गर्ने त्यो वातावरण बन्नेछ भन्ने मलाई लाग्छ।
हजुर, नेपालका लागि नेपाली भारत भन्ने अभियान सञ्चालन भएको छ भन्नुभएको छ। यो नेपालका लागि नेपाली भारतीय अभियानमा कहिलेदेखि सञ्चालन भएको र तपाईँ कहिलेदेखि लाग्नुभएको?
यो भारतको ठाउँमा भर्खरै हामी स्टार्ट गरिरहेका छौँ। मुम्बईमा थुप्रै ठाउँमा एरिया गठन पनि भइसकेको छ र पुनाकै कुरा गर्ने हो भने चाहिँ पुनाको जिल्ला कमिटी भइसकेको छ र यो कमसेकम 1.5-2 महिनाको पिरियडमा हामीले एउटा राम्रो सफलता हासिल गरेको जस्तो मलाई लाग्छ र आगामी दिनहरूमा अझै बढ्दै जानेछ र केही दिनमै अब हामीले ज्ञानेन्द्र शाहीलाई यहीँ मुम्बईमा बोलाएका छौँ र प्रत्यक्ष भेट गरेर फेरि आगामी दिनहरूमा चरणबद्ध रूपमा हामी भ्रष्टाचारको विरुद्ध र नेपालको लागि नेपाली अभियानको समर्थन भएर अगाडि बढ्ने हाम्रो त्यो दृढता छ।
हजुर, यो भारतको कुन कुन राज्यमा अहिलेसम्म लागू भइसकेको छ?
भारतको महाराष्ट्र राज्यबाट नै हामीले सुरुवात गरेका छौँ। यसमा भारतको महाराष्ट्र राज्यको थुप्रै नगरहरूमा हाम्रो अभियानहरू विस्तार भइसकेको छ। यो अभियान भनेको हरेक नेपालीको अभियान हो। यो हरेक व्यक्ति र नेपालको लागि गर्नुपर्ने हाम्रो योगदान हो जस्तो मलाई लाग्छ। यो अभियानमा भारतकै कुरा गर्ने हो भने पनि भारतमा धेरै वर्षदेखि नै भारतीय सङ्गठनहरू छन्, जस्तो काङ्ग्रेसको हो, एमालेको हो, त्यसपछि माओवादीको, यो थुप्रै जुन भारतीय सङ्गठनहरू छन्, उहाँसँग भारतीय सङ्गठनहरूसँग पनि यहाँको युवाहरू नेपालीहरू जोडिएको छन् र त्यति राम्रोसँग अझै पनि निष्पक्ष र स्वतन्त्र रूपमा यो अभियानमा साथ दिइरहेको त्यति हामी देख्दैनौँ, किनभने उनीहरू आफ्नो राजनीतिक क्षेत्रलाई जुन गरिरहेको योगदान छ त्यो योगदान खेर जान्छ अथवा के हो उहाँहरूको सोच हामीले बुझ्न सकिरहेको छैन। तर पनि बिस्तारै बिस्तारै केही बुझेका साथीहरू लागिराख्नु भएको छ। म के भन्छु त भन्दाखेरि तपाईँहरूको यो न्युजबाट नेपालको लागि नेपाली अभियान कुनै राजनीतिक, व्यक्तिगत, सामाजिक र कुनै पार्टीगत रूपमा अगाडि नरहेर यो हरेक नेपालीको अभियान हो। यसमा म भ्रष्टाचार मुक्त भएको देश देख्न चाहन्छु, आफ्नै देशमा रोजगार सिर्जना भएको देख्न चाहन्छु, अन्याय र विकृतिको अन्त्य भएको देख्न चाहन्छु। त्यस्तै शिक्षा र स्वास्थ्य फ्री भएको र 80 लाखभन्दा थुप्रै बढी युवाहरू अहिले खाडी मुलुकमा जानुको जुन पीडा, जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य गर्ने हाम्रो कोसिस हुनुपर्छ अथवा हामी त्यसको लागि यो अभियानमा योगदान गर्नुपर्छ भन्ने सोच भएका जो कोही पार्टी होस् या व्यक्ति कुनै राजावादी होस्, जो सुकै होस्, जो वादी पनि यो अभियानमा अट्न सक्छन् र स्वतन्त्र विचार बोकेर यो अभियानमा एकजुट भएर अगाडि जान सक्छन्। हाम्रो अभियान भनेको नै सम्पूर्ण नेपालीको स्वतन्त्र विचार र नेपालीलाई एकीकरण गर्ने यो अभियान हो जस्तो मलाई लाग्छ।
हजुर, आदरणीय दर्शक, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दर्शकवृन्द नेपाली न्युज। नेपाली न्युजमा यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली भारतका एक सामाजिक अभियन्ता वीरेन्द्र शाही। हामी यति बेला पुणे महाराष्ट्रबाट बोलिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला यो भिडियो प्लिज धेरैभन्दा धेरै सेयर गरेर हरेक नेपालीसम्म पुर्याउन साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँले यो भारतबाट भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुभयो। यो भ्रष्टाचार विरोधी अभियान भारतमा सञ्चालन गर्दा गाह्रो लाग्दैन? कस्तो छ, सम्भव छ?
सम्भव छ, यो सम्भव छ भन्नुभन्दा पनि हाम्रो विचारमा भर पर्ने कुरा हो। यदि हाम्रो विचार अथवा हामी स्वतन्त्र रूपमा लाग्नुपर्छ भन्ने त्यो सोच र त्यो विचार हामीमा छ भने जस्तो सुकै कठिनाइको बावजुद पनि हामी सम्भव हुन्छ र सम्भव हुने त्यो वातावरण हामीले गर्नेछौँ। र आगामी दिनहरूमा धेरै फड्को मारेर यो अभियानले हामी के पनि भन्छौँ त भन्दाखेरि भारतमा रहिरहँदा हामीले थुप्रै सङ्घ संस्था, सङ्गठन थुप्रै ठाउँमा आफ्नो योगदानहरू दिएका छौँ र अहिलेसम्म त्यो योगदानको उपलब्धि भनेको हामीले अहिलेसम्मको जिरो नै छ। हामी के भन्छौँ भन्दाखेरि अभियान भनेको एउटा भ्रष्टाचार अन्त्य र देश विकासको लागि त छँदै नै छ। त्यसमा हामी यो विदेशको ठाउँमा छरिएर रहेका प्रत्येक नेपालीहरूलाई एकीकरण गर्ने, एकजुट गर्ने, सही विचार बोकेर सही बाटोतिर डोर्याउने र खाली समयमा के सिक्न सक्छौँ त हामीले केही सिपमूलक तालिम अथवा केही त्यस्ता सिपमूलक कुराहरूलाई पनि हामीले यसमा जोडिएका छौँ र यहाँ थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँ बुवा दिदी सम्पूर्णलाई हामीले भोलि आफ्नो ठाउँमा गएर के गर्न सक्छौँ त, त्यसको लागि पनि केही हामीले त्यस्ता ट्रेनिङहरू दिने अथवा के कसरी हुन्छ त्यसरी हामीले यो रोजगार सिर्जनामूलक एउटा ट्रेनिङ दिने त्यो सोच पनि बनाएका छौँ। किन भन्दाखेरि अहिले यो क्षेत्रमा आइसकेपछि र यो क्षेत्रमा भएका नेपालीहरूले गर्ने काम भनेको भोलि आफ्नो ठाउँमा त्यो मिल्छ त भन्दा मिल्दैन। किनभने हामी कतिपय नेपालीहरू यहाँ गाडी धुने काम गर्छौँ, कतिपय सेक्युरिटीमा गर्छौँ, कतिपय घर सरसफाइमा गर्छौँ। यो सबै कामहरू हामीले भोलि आफ्नो ठाउँमा मिल्छ भन्दाखेरि मिल्दैन। त्यसरी पनि हामीले केही फराकिलो सोच बनाएर केही आधुनिक जमानामा आधुनिकरण गर्नुको लागि केही अलग्गै सोच लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यति बेला हामीसँग हुनुहुन्छ वीरेन्द्र शाही। तपाईँले यति बेला ज्ञानेन्द्र शाहीको कुरा पनि गर्नुभएको छ। ज्ञानेन्द्र शाही कस्तो व्यक्ति हुन् तपाईँले अलिकति प्रश्न पारिदिनु भयो, दर्शक श्रोताले हेरिरहनु भएको छ।
ज्ञानेन्द्र शाही भन्नु भनेको म त के भन्छु त भन्दा मेरो व्यक्तिगत सोचाइ र बुझाइबाट ज्ञानेन्द्र शाही यसरी यो अभियानलाई यहाँसम्म पुर्याउने योगदान र उहाँको सहयोग समर्थनले गर्दा नै आज यो अभियान यहाँसम्म पुगेको छ। प्रत्येक नेपालीको विचार परिवर्तन भएको जस्तो मलाई लाग्छ। र यो स्थापना गर्दाखेरि मात्र एउटा ज्ञानेन्द्र शाही र कुनै व्यक्तिले नगरेर सम्पूर्ण नेपालीहरू अथवा सबैको विचार मिलेर नै यो अभियानको सुरुवात भएको थियो। र यो अभियान ज्ञानेन्द्र शाहीकै नाममा र केही अन्य व्यक्तिको नाममा दर्ता छ भन्ने हामीले सुनेका छौँ। र यसमा अहिले नेपालको लागि नेपाली अभियान नै अन्यलमा परेको भन्ने सम्पूर्ण केही नेपाली दाजुभाइहरू र यो सामाजिक सञ्जालमा हेर्दाखेरि हामीलाई पनि त्यस्तो भरम भइरहेको छ। तर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, हाम्रो नेपालको लागि नेपाली अभियान भनेको मात्र स्वतन्त्र सोच र विचार भएका व्यक्तिहरूको लागि हो। यसमा कुनै राजनीतिक र कुनै पार्टीगत र कुनै व्यक्तिगत नभएर हामी स्वतन्त्र रूपमा स्वतन्त्र एजेन्डाहरू लगेर भ्रष्टाचारको अन्त्य गर्छौँ, देश विकास गर्छौँ र 80 लाखभन्दा बढी युवा खाडी मुलुकका युवाहरूलाई आफ्नै स्वदेशमा केही रोजगारको सिर्जना गर्ने त्यस्तो हाम्रो अभियान हो। यसमा कुनै राजा ल्याउने, राजा फाल्ने, कुनै दललाई हामीले सङ्गठन गरेर त्यसलाई अगाडि बढाउने, यसमा कुनै राजनीति भन्ने कुरो नै छैन। र त्यसैले म के भन्छु त भन्दाखेरि हामी कुनै राजनीति गर्नु अथवा कुनै राजनीतिमा आस्था राख्नु त्यो व्यक्तिगत सोच र विचारको कुरा हो। हामीले कुनै राजनीति गर्नुभन्दा पहिला त हामी स्वतन्त्र नेपाली हो, हामीले यसरी बुझ्नुपर्छ। किनभने हाम्रो कुनै आफ्नो देश छोडेर विदेशमा जाँदाखेरि हामी आफ्नो व्यक्तिगत नामभन्दा पनि आफ्नो नेपाली भनेर आफ्नो नेपाली नाम दिएर चिनिन्छौँ। हामी नेपाल देशको व्यक्ति हौँ भनेर यसरी हामी भन्ने गर्छौँ। भनेपछि हामी यहाँ कुनै सरकार एउटा पार्टीको सरकार हुन्छ, कुनै व्यक्ति एउटा पार्टीसँग जोडिएको हुन्छ, कुनै संस्था त्यसरी नै हुन्छ। तर यो के हो भन्दाखेरि हरेक नेपाली हो, नेपाल र नेपालीको लागि यो अभियान हो, यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, र ज्ञानेन्द्र शाही यति बेला नेपालका लागि नेपाली अभियानबाट अलग हुनुभएको छ भनेर केही सामाजिक सञ्जालमा हल्लाखल्ली फैलिएको छ, यो कस्तो साँचो हो?
यो यसमा के छ त भन्दाखेरि वास्तवमा नेपालको लागि नेपाली अभियानको केन्द्रीय समिति नै बसेको छैन र केन्द्रीय समितिको निर्णय अनुसार उहाँलाई अलगिएको चाहिँ होइन। यो व्यक्तिगत एउटा मनमुटाव भनौँ अथवा रिसी भनौँ, व्यक्तिगत रूपमा नै सुरेन्द्र भण्डारीले एउटा पत्र अथवा त्यो गरेर नै आउट गर्नुभएको थियो। र के हो त भन्दाखेरि वास्तवमा यो अभियानभित्र पनि सही र गलत छुट्याउने विवेक र क्षमता भनेको ज्ञानेन्द्र शाहीसँग छ, मलाई त्यस्तो लाग्छ। किनभने उहाँले भन्नुभएको के हो त भन्दाखेरि अब सम्पत्ति राष्ट्रियकरण गर्ने अथवा छानबिन गर्ने कुरा हामी अरूलाई गर्नुभन्दा पनि हाम्रो अभियानबाट नै सुरुवात गर्नुपर्छ। र हाम्रो अभियान भनेको के हो त भन्दाखेरि कुनै राजनीतिक व्यक्तिगत र कुनै राजावादी अथवा कुनै संस्थागत र कुनै सामाजिक नभएर स्वतन्त्र नेपालीको स्वतन्त्र विचार बोकेर यो अभियानमा लाग्नुपर्छ र हाम्रा एजेन्डाहरू मात्र गलतलाई गलत र सहीलाई सही भन्ने र गलतको लागि हामीले होसियार गर्ने हाम्रो अभियान हो भनेर उहाँले भन्नुभएको थियो। त्यसैले मलाई लाग्छ ज्ञानेन्द्र शाही यो अभियानबाट हट्नु भएको छैन, किनभने उहाँकै नाममा यो दर्ता छ। यदि उहाँलाई त्यस्तो हटाउने नै षड्यन्त्र हुन्छ र उहाँ यो अभियान छोडेर छुट्टै सुरुवात गरेर म अगाडि जान्छु भन्नुहुन्छ भने हामी हरेक नेपाली साथ र सपोर्ट दिनेछौँ। किन त भन्दाखेरि म यति पनि भन्छु, यदि ज्ञानेन्द्र शाहीको पनि गल्ती छ, ज्ञानेन्द्र शाही नै गलत हुनु भने ज्ञानेन्द्र शाहीको पनि गलत हो र ज्ञानेन्द्र शाही गलत छ भन्ने त्यो विवेक र त्यो क्षमता पनि हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। र के भन्न चाहन्छु भन्दाखेरि ज्ञानेन्द्र शाहीले यदि सत्यको बाटो रोजेर सही र गलत छुट्याउँदै सही कुरालाई अगाडि ल्याउन सक्नुहुन्छ र त्यो अहिलेसम्मको व्यवहारले देखाउनु पनि भएको छ। म के भन्छु त भन्दाखेरि हाम्रो सम्बन्ध कुनै व्यक्तिसँग होइन, ज्ञानेन्द्र शाहीसँग पनि होइन, उहाँसँगको र हाम्रो एउटा विचार मिल्दाखेरि नै मात्रै हामी उहाँसँगको विचारसँग हामी सहमति छौँ र उहाँसँगको सम्बन्ध हाम्रो कुनै छैन, उहाँको विचारसँगको सम्बन्ध हो। जे हामीले सोचेका थियौँ, जे हुनुपर्छ जस्तो हामीलाई लाग्छ, त्यही ज्ञानेन्द्र शाहीसँगको जुन कुरा अथवा जुन व्यवहार, जुन विचार छ, त्यो विचारसँग हामीले समर्थन गर्छौँ।
ज्ञानेन्द्र शाही भारत आउने कुरा गर्नुभएको छ, के साँचो भारत आउनुहुन्छ होला ज्ञानेन्द्र शाही?
हामीले उहाँसँग प्रत्यक्ष फोन सम्पर्कमा कुराकानी गरिरहेका छौँ, निरन्तर हाम्रो सम्पर्क जारी नै छ। र अस्ति नै उहाँले कुरा गर्नुभएको थियो, म दार्चुलामा छु र मेरो चार्जिङ गर्ने पनि समस्या छ, त्यति यहाँ त्यस्तो व्यवस्था छैन, एकदमै विकट ठाउँ रहेछ र पहाडको ठाउँमा र चार्जिङ पनि छैन र केही नेटवर्क समस्याले पनि म धेरै त्यति लामो धेरै कुरा गर्न सक्दैन भनेर उहाँसँग 4-5 मिनटसम्म हाम्रो कुराकानी भएको थियो। र उहाँले के भन्नुभएको छ त भन्दाखेरि तपाईँहरू जतिखेर बोलाउनुहुन्छ त्यतिखेर म त्यहाँ आउन सक्छु, तपाईँहरू त्यहाँको लागि के कसरी हुन्छ त्यसरी हामी व्यवस्था गरेर मलाई जानकारी दिनुहोस्, म पुग्छु भनेर उहाँले भन्नुभएको छ। अवश्य पनि उहाँहरू आउनुहुन्छ। उहाँ आइसकेपछि प्रत्यक्ष रूपमा हामी सरोकार राखेर के कसरी जाने त्यो हिसाबमा हामी अगाडि अझै बढ्नेछौँ भन्ने म भनिरहेको छु।
हजुर, यति बेला सीमा विवाद तीव्र रूपमा चलिरहेकै बेला भारत विरोधी गतिविधि एकदमै चलिरहेको र आफ्नो सीमा फिर्ता पाउनुपर्छ, हस्तक्षेप भारतले गर्नु हुँदैन भनेर नेपालमा शान्तिपूर्ण आन्दोलनमा ज्ञानेन्द्र शाही पनि खटिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, आफ्नो सीमा फिर्ता आउनुपर्छ भनेर। भारत विरोधी आन्दोलन चलिरहेकै बेला ज्ञानेन्द्र शाही भारत आउँदा कुनै अप्ठ्यारो पर्दैन उहाँलाई?
पर्दैन। त्यो के हो त भन्दाखेरि यो देशको एउटा समस्या हो, ज्ञानेन्द्र शाही कुनै व्यक्तिको समस्या पनि होइन। र ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा आफ्नो स्वतन्त्र विचारहरू राख्न पाउनुहुन्छ, सही गलतलाई छुट्याउन सबैमा एउटा मानवताको त्यो अधिकार पनि हो र त्यसमा कुनै समस्या हुँदैन। बरु नेपाल र नेपालीहरूले नै उहाँलाई दबाउन खोजिरहेको जस्तो मलाई लाग्छ। उहाँमाथि नै एउटा राजनीति गरिरहेको त्यस्तो देखा परिरहेको छ, तर उहाँ आउँदैमा त्यस्तो कुनै समस्या नै हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र त्यसको लागि पनि हामी पूर्व तयारीहरू गर्नेछौँ र आफ्नो तर्फबाट हरेक चुनौतीको सामना गर्ने त्यो क्षमता हामी राख्दछौँ।
अनि यति बेला देश र जनताको लागि कुरा गर्दा गर्दै हामी सीमासम्म आइपुगेका छौँ। सीमा अतिक्रमण भइरहेको छ र यो एकदमै यति बेला चर्चाको विषय बनेको छ। हाम्रो भूमि फिर्ता पाउनुपर्छ भारतबाट। हामीले पनि यो मिडियाबाट पनि आवाज गर्दै आइरहेका छौँ र तपाईँको यो सामाजिक नेपालका लागि नेपाली अभियानका यो अभियन्ताहरूको के कस्तो भूमिका रहन्छ, यो सीमा सम्बन्धी विवाद चलिरहेको छ, यसमा के कस्तो भूमिका रहन्छ, अलिकति दर्शक श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् वीरेन्द्र शाहीज्यू।
म के भन्छु त भन्दाखेरि यो सीमाको कुराहरू त हामीले भारतमै रहेर भारतबाटै विरोध गर्न त्यति सहज छ जस्तो मलाई लाग्दैन। र नेपालमै रहेर नेपालीहरूले जे जति गरे पनि, सडक तताए पनि त्यो एउटा सरकारलाई सन्देश दिने र सरकारले यो काम गर्नुपर्छ भनेर होसियार गर्नु बाहेक त्योभन्दा कुनै विकल्प छैन जस्तो मलाई लाग्छ। किनभने अहिले आधुनिक जमानामा आएर खुकुरीको भरमा र पाखुराको भरमा हामीले कुनै पनि युद्ध सफल पार्छौँ जस्तो मलाई लाग्दैन। गोर्खाली हौँ र गोर्खालीका हामी सन्तान त भन्छौँ, तर पनि यो आधुनिकीकरण जुन अहिलेको जुन परिस्थितिले गर्दा जुन परिस्थिति छ, यो परिस्थितिमा हामीले भन्न र व्यवहारमा देखाउन अलिक फरक नै पर्छ जस्तो मलाई लाग्छ। त्यसैले म के भन्छु त भन्दाखेरि यो देशको सीमा मिचिएको अवस्थामा नेपालमा रहेका राजनीतिक र अहिले दुई तिहाई सरकार भएको सरकारले गर्ने कुराहरू र उहाँमा यदि वास्तवमै देशभक्त एउटा सोच र देशभक्त सरकार अथवा त्यस्तो पावरै भएको सरकार अथवा त्यस्ता नेता नै हुन् भने गरेर पनि देखाउँछन् होला, नभए उनीहरूकै रोबरमा सायद यो देशको जुन सीमा छ यो मिचिएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर, तपाईँको विचारमा के लाग्छ, यो ठुला ठुला नेता र सरकारको नै यसमा गल्ती छ भन्ने लाग्छ कि अथवा यो बेचिएको हुनसक्छ भन्ने लाग्छ कि अथवा यो जबरजस्ती अतिक्रमण भएको हस्तक्षेप भएको भन्ने लाग्छ कि के लाग्छ तपाईँको आफ्नो विचार?
मेरो विचारमा के लाग्छ त भन्दाखेरि विगतका दिनहरू अथवा इतिहासलाई पल्टाएर हेर्ने हो भने हिजो गिरिजाले पनि टनकपुर कालापानी के के बेचे भन्ने कुराहरू मैले सुनेको हो र जति जे पनि हुन्छन् त्यसै त कसैले हस्तक्षेप गर्ने त्यो आँट राख्दैन पनि, किनभने नेपालको एउटा कमी कमजोरी र नेताहरू नै अहिले इन्डियाको रिमोटबाट चलेको जस्तो नेपालको राजनीतिक र नेपालका राजनीति गर्ने ती नेता दलालहरूको व्यवहार देखिँदा हामी आफ्ना ती राजनीतिक दलालहरूलाई विश्वासै गरिहाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र उहाँको जुन अहिलेको वक्तव्य छ, जुन उहाँको नेताहरूको व्यवहार र सरकारको जुन गतिविधिले हेर्दाखेरि साँच्चीकै मलाई त लाग्छ देश उनीहरूले बेच्ने त्यो रणनीति बनाएका थिए होला अथवा बनाउँदैछन् अथवा यो कुनै सङ्केत हो जस्तो मलाई लाग्छ।
हजुर, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्द नेपाली न्युज। हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली समर्थक अभियन्ता वीरेन्द्र शाही, भारतको कुनाबाट हामी बोलिरहेका छौँ। देश विदेश जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनु होला, संसारभरिका हरेक नेपालीसम्म यो आवाज पुर्याइदिनु होला। हामी नेपाली न्युजको स्टुडियोबाट यो आवाज तपाईँसम्म पुर्याइरहेका छौँ। यति जति देश र जनताको लागि धेरै कुरा गऱ्यौँ हामीले, अझ पनि केही कुराहरू गर्नेछौँ। र अब तपाईँसँग कुरा गर्दा गर्दै अनि अन्य रुचिहरू के छ तपाईँको? गीत सङ्गीतमा पनि रुचि छ कि? तपाईँको कुनै एक ठाउँमा अभिनय गरेको एउटा भिडियो देखेको थिएँ मैले। तपाईँको गीत सङ्गीतमा कस्तो छ रुचि, कला संस्कृतिमा?
यसो हो, कला संस्कृतिमा देख्दा सुन्दा र आफूलाई पनि केही गर्नुपर्छ जस्तो अवश्य पनि लागेको थियो र त्यसैले मैले एउटा भिडियो भन्दा पनि दुईवटा भिडियोमा अभिनय गरेको थिएँ र पछि गएर मलाई के लाग्यो त भन्दाखेरि जति हुनुपर्थ्यो मबाट जुन एक्टिङहरू हो, त्यसपछि जुन मैले गर्नुपर्ने क्रियाकलाप थियो त्यति भएन जस्तो लाग्यो र म आफैमा कमजोरी ठान्छु। यो क्षेत्रमा सायद म त्यति सक्सेसफुल छु जस्तो मलाई नलाग्दाखेरि नै म अहिले ब्याक भएको हो र मेरो जीवनमा मेल खाने त्यस्तो कुनै गीत भेटिएछ र भेटाएछु भने फेरि पनि म आफ्नो पूर्व तयारी गरेर यसमा सायद फेरि देखिन सक्छु भन्ने जस्तो।
गीत सङ्गीतको कुरा उठिरहँदा गीत गाउन अनुरोध गरेन भन्ने पनि कुनै दर्शक श्रोताको गुनासो हुन सक्छ। कुनै गीत सुनाउन सक्नुहुन्छ कि?
म त्यस्तो खासै
सुनेको गीत भए पनि भयो, जुनसुकै कलाकारको भए पनि छोटोमा हामी अन्त्यतिर पनि आइसकेका छौँ।
नै म के भन्छु त भन्दाखेरि साँच्चीकै म त्यस्तो कलाकार त हुँदै होइन, तर पनि के त भन्दाखेरि कलाकारलाई माया गर्ने हुँदा र म त्यति राम्रो गीत चाहिँ आउँदैन, तर गुनगुनाउन चाहिँ सक्छु है। त्यसैले एउटा छोटो गीत मैले अरूको भन्दा पनि आफूले एउटा गाउँबाट यो ठाउँसम्म आउँदाखेरिको पीडालाई समेटेर एउटा गीत पनि रचना गरेको छु र कुनै समय र परिस्थितिले साथ दिएसम्म म त्यो गीतलाई बजारमा ल्याउने पनि छु। त्यसैले म एउटा सानो आफ्नोले भनौँ न रचना गरेको गीतलाई चाहिँ म गुनगुनाउन चाहन्छु। सलाल बगेको गण्डकी पिजडाको चरी जस्तै हुँदो रहेछ।
परदेशीको जिन्दगी, ओ हुँदो रहेछ परदेशीको जिन्दगी। किनभने यसको लागि प्र्याक्टिस गर्नुपर्छ।
र जनताको माया सँगसँगै गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ, कलाकारलाई सम्मान गर्नुहुन्छ। आफैमा पनि एक कला गीतको पनि सिर्जना गर्नुहुन्छ। उहाँले गीत लेखेको छु पनि भन्नुभएको छ, अभिनय पनि गर्नुहुन्छ, एक्टर पनि गर्नुहुन्छ, निर्देशक सबै गर्नुहुन्छ। उहाँसँग एउटा यस्तो ट्यालेन्ट छ, दर्शक श्रोता देखिसक्नु भएको छ। हामी अर्को इन्टरभ्यूमा उहाँको नयाँ गीत रिलिज भएको पनि हेर्न पाउनेछौँ, सुन्न पाउनेछौँ, उहाँसँग कुराकानी त गर्ने नै छौँ। आजलाई हामी नेपाल न्युजको यो कार्यक्रमबाट अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अन्त्यमा मैले भन्न छुटेको र तपाईँलाई भनौँ भनौँ जस्तो लागेको केही छ तपाईँको मनको कुरा?
म के भन्छु त भन्दाखेरि जतिले पनि यो आजको जुन न्युज हेर्नुहुन्छ अथवा यो खबरलाई हेर्नुहुने जो कोही श्रोता, आमा बुवा दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, तपाईँहरूले के मात्र सोच्नुहोस् र के मात्र बुझ्नुहोस् भने सही के हो र गलत के हो त्यसरी छुट्याउन सक्ने त्यो विवेक हामीलाई हुनुपर्छ र त्यसपछि त्यो क्षमता हामीमा भयो भने हामी सही र गलत छुट्याउन सक्छौँ। र म के भन्छु त भन्दाखेरि तपाईँको विचार यदि सही छ र तपाईँको योगदान गलत ठाउँमा छ भने तपाईँले बालुवामा पानी हाल्नु बाहेक अरू कुनै विकल्प छ जस्तो मलाई लाग्दैन। त्यो लगानी तपाईँको त्यो योगदान अवश्य पनि खेर जानेछ। त्यसैले यो अभियान कुनै राजनीतिक, व्यक्तिगत, कुनै संस्थागत नभएर हरेक नेपालीको नेपालको लागि हो। यो राष्ट्रिय अभियान भएको हुँदाखेरि जो कोही नेपालीहरूले पनि हामीसँग सम्पर्क गर्नुहोस् र जोड्नुहोस् र यो अभियानलाई सफल पारौँ र नेपालीहरूको सही विचार, स्वतन्त्र विचारलाई एकजुट बनाऊँ भन्ने र यही भन्न चाहन्छु। र अन्तिममा यो नेपाल न्युजलाई सब्सक्राइब र कमेन्ट, सेयर जे जे गर्नुपर्छ त्यो सबै गरिदिनु होला, किनकि हरेक नेपालीको मन मस्तिष्कसम्म पुर्याउनको लागि यो गर्नु नै पर्ने हुन्छ र लाइक, कमेन्ट जे गर्नुहुन्छ जस्तो तपाईँहरूलाई लाग्यो त्यस्तै गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर, यदि दर्शक श्रोताहरूले तपाईँलाई खोज्नुभयो, तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको जाँदा जाँदै तपाईँको सम्पर्क एड्रेस नम्बर के दिन चाहनुहुन्छ?
म के पनि भन्छु त भन्दाखेरि नेपालको लागि नेपाली अभियानलाई यहाँसम्म पुर्याउने हाम्रो मदन बम राजा हुन्छ, उहाँ अहिले मुम्बईको यो पनवेलमा उहाँ रियल इस्टेट काममा आफ्नै बिजनेस गर्नुभएको छ र उहाँ नै प्रत्यक्ष ज्ञानेन्द्र शाहीसँग कुरा र सोच सल्लाह अनुसार नै हामीले यो अभियानको सुरुवात गरेका थियौँ र उहाँ मार्फत एउटा नेपालको लागि नेपाली अभियान भारतको एउटा फेसबुक पेज छ र उहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी मसँग कुनाबाट मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर छ 8796964888 र जिमेल आइडी, इमेल आइडी छ वीरेन्द्र विश्वास शाह पनि छ र विश्वास शाह पनि छ। यसमा मलाई सम्पर्क गरेर मसँग हामी यो अभियानमा जोडिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
हजुर, आजको कार्यक्रम सकिएको हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। क्यामेराम्यान यति बेला I contact गरिरहनु भएको छ। आजको कार्यक्रमको समय अवधि सकियो, अर्को कार्यक्रममा भेटौँला, बिदाई गर्नुहोस् भन्नुभएको छ। जाँदा जाँदै नेपाली न्युजलाई के भन्नुहुन्छ जाँदा जाँदै अन्त्यमा?
म के भन्छु त भन्दाखेरि यो स्वदेश अथवा यो भारत विदेशको ठाउँमा पत्रकारिता गर्न पनि त्यति सहज छैन, हैन? तपाईँ एउटा सहीलाई सही र गलतलाई गलत भनेर पत्रकारिता गरिदिनुहोस् र नेपालीहरूको आवाजलाई अझै हरेक नेपालीसम्म पुर्याइदिनुहोस्। यस्ता थुप्रै नेपालीहरू छन्, थुप्रै नेपालीहरूको सोच विचार पनि बेग्लै भएको नेपालीहरू पनि छन्, राम्रो पनि छन् र नराम्रो पनि छन्। नराम्रोलाई हामीले राम्रो सोच बनाउँदै अगाडि लैजानेछौँ, त्यही भन्न चाहन्छु।
हजुर, धन्यवाद वीरेन्द्र शाहीज्यू। यतिन्जेल तपाईँले हेर्नुभयो आदरणीय दर्शकवृन्द, नेपाली न्युजमा हामी प्रवासमा भएर पनि भारत र विदेशका हरेक नेपाली युवाहरूको बुलन्द आवाजलाई भिडियो मार्फत तपाईँसम्म पुर्याउने प्रयास गरिरहनेछौँ। हरेक सुख दुःखमा हामीहरू पनि साथ सपोर्ट रहनेछ र तपाईँले यति बेला व्यस्त समयका बावजुद पनि नेपाल न्युजसम्म आए, हाम्रो माया दिनुभएकोमा उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। दर्शकवृन्द, यो भिडियो हेरेर धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँको मनमा लागेको विचार कमेन्टमा जस्ताको तस्तै लेख्नुहोला अनि बेल आइकन प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोला भन्दै आगामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई नेपाली न्युजबाट लोकेन्द्र शाही छुट्टिन्छु। धन्यवाद, नमस्ते। तपाईँको बाँकी समय